दर्शकवृन्द नमस्कार। क्यापिटल टेलिभिजनको साप्ताहिक कार्यक्रम सिधा कुरामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजीव भट्टराई। दर्शकवृन्द, हामी यस कार्यक्रम मार्फत तपाईँ हाम्रा साझा समस्याका विषयवस्तुहरू उठान गर्छौँ, तिनका कारणको खोजी गर्छौँ र समस्या समाधानका निमित्त सम्बन्धित निकाय समक्ष बुलन्द आवाज पनि उठाउने गर्दछौँ। देशका सामाजिक, आर्थिक, राजनैतिक, शैक्षिक विविध पक्षहरूको सत्यभित्रको तथ्य र तथ्यभित्रको सत्यलाई उजागर गर्ने प्रयत्न पनि सदैव गर्छौँ। यसै सिलसिलामा आजको यस विशेष श्रृङ्खलामा भने हामीले गत हप्तामा गरिएका विशेष कुराकानी भन्दा अलिकति फरक ढङ्गले विपद व्यवस्थापन, अब मनसुन पनि सुरु हुँदैछ, यो बाहेक अन्य क्षेत्रमा पनि नेपाल विपदको अवस्थामा कस्तो कस्तो अवस्थामा जोखिममा रहेको छ, त्यसबाट बच्न कसरी सकिन्छ, आम पब्लिकलाई विशेष जानकारी गराउनको निमित्त आज हामीले स्टुडियोमा जापानबाट वातावरण तथा प्रकोप विदको रूप एउटा उपमा पाएर त्यहाँबाट चाहिँ पिएचडी गरेर आउनुभएका डाक्टर दीपक विक्रम थापा क्षेत्री हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँसँग रहेर आज हामी विशेषतः यी यावत विषयहरूमा विशेष चर्चा गर्न गइरहेका छौँ। दर्शकवृन्द, मलाई आशा छ आजको बसाइ यहाँको निमित्त पनि महत्त्वपूर्ण बन्नेछ। दर्शकवृन्द, आउनुहोस्, हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद।
के छ दिनचर्या, कसरी बिताइरहनु भएको छ अब अध्ययन सकेर नेपालमा आएपछि पछिल्लो समयमा?
अहिले पछिल्लो समय विशेषतः म अहिले विपदमै बढी कार्यरत छु र कान्तिपुर सिटी कलेजमा आफैमा पनि निर्देशकको रूपमा, इन्जिनियरिङ विभागको निर्देशकको रूपमा काम गरिराखेको छु र पछिल्लो समय चाहिँ अलिकति त्यहाँका विद्यार्थी लगायत अन्य अरू ठाउँमा चाहिँ हामीले विपदका कार्यहरू चाहिँ अलिकति बढी प्रभावकारी रूपमा कसरी गर्न सकिन्छ भनेर काम पनि गरिराखेका छौँ र विशेष गरी अलिकति शोधमा पनि अलिकति बढी कामहरू गरिराखेका छौँ।
हुन त तपाईँ आफै वातावरण तथा प्रकोपविद हुनुहुन्छ। अब म विषय प्रवेश यहाँसँग गर्न चाहन्छु कि हालको मौसमको अवस्था कस्तो हो, मनसुनको अवस्था के हो, यहाँबाट म यहाँसँग विषय प्रवेश गर्छु।
अहिले पछिल्लो समय अलिकति मनसुन जस्तो देखिने, तर पानी परिराखेको र गर्मी पनि एकदमै अचाकले बढिरहेको अवस्था छ। तर यो मनसुन भन्ने यही वर्षको आइसकिहालेको चाहिँ छैन।
हजुर
जस्तै अब हामीले अलिकति सूक्ष्म ढङ्गले अध्ययन गर्ने हो भने चाहिँ धेरै जस्तो जुनतिरको मध्य जुनतिर चाहिँ हाम्रो धेरै जस्तो चाहिँ मनसुन भित्रिने गर्दछ नेपालमा, सधैँको प्याटर्न यदि हेर्ने हो भने।
हजुर,
अब योपालि पनि अब लगभग त्यस्तै छेकोमा देखिन्छ। तर अहिले इन्डियन मेट्रोलोजिकल डिपार्टमेन्टका अनुसारले अहिले पछिल्लो समय आइराखेको हिसाबले चाहिँ हामीले हेर्दाखेरि अलिकति अध्ययन गर्ने हो भने चाहिँ सम्भवतः यो चाहिँ अलिकति छिटो एक हप्ता अगाडि नै आउन सक्ने देखिराखिया छ। धेरै हिसाबले त्यो ठिक पनि होला।
यसको अनुमान अथवा चाहिँ वैज्ञानिक कारण के हुनसक्छ, मनसुनको सुरुवात कहिलेबाट भन्ने?
हजुर होइन, यसको चाहिँ प्रणालीहरूको विकास हुन्छ। अब अहिले पछिल्लो समय अहिले भर्खरै पनि जुन बर्सात भइराखेको छ त्यो चाहिँ यहाँको स्थानीय प्रभाव होला होइन।
हजुर
त्यसमा पनि अब पश्चिमी वायुको कुरा अनि अब बिहार क्षेत्र आसपासमा चाहिँ एउटा न्यूनचापीय प्रणाली विकास भएको हुन्छ।
हजुर,
सो यस्तै खालको धेरै कुराहरू प्यारामिटरमा हामीले हेरेर यसलाई चाहिँ पूर्वानुमान गर्न सक्छौँ र यसकै हिसाबले नि योपालि चाहिँ अब लगभग केही एक हप्ता 5-7 दिन अगाडि आउने र अब पश्चिमसम्म पुग्दाखेरि लगभग सरदर 7 दिन जति लिने गर्दछ। सो त्यो हिसाबमा चाहिँ योपालिको मनसुन चाहिँ अब अलिकति अब हामीले अध्ययन गरे अनुसार र विभिन्न एजेन्सीहरूले अध्ययन गरेको प्रतिवेदनका अनुसारमा औसतभन्दा अलिकति बढी नै पानी पर्ने सम्भावना नै छ। त्यसले गर्दाखेरि योपालि विपदमा चाहिँ उच्च सतर्कताका साथ हामीले अगाडि काम।
हो, किनभने यो गर्मीको लेभल पनि यो पटक अलिकति उच्च छ, यो सँगसँगै मनसुनको अवस्था पनि बढ्दाखेरि विपद, बाढी पहिरो लगायतका जोखिमहरू बढ्ने सम्भावना।
हजुर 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 हजुर।
अब यो यस्तो अवस्थामा आम मानिसले कसरी सुरक्षित रहने, कसरी सुरक्षित बस्ने, यो बारेमा पनि छोटोमा।
अब यस्तो छ, अब अहिले पछिल्लो समय अहिले लुको कुरा चाहिँ अब एकदमै धेरै आएको छ। हिजो पनि एउटा ज्यान गुमेको भन्ने समाचार आइसकेको छ र भारतको नै विभिन्न सहरहरूमा चाहिँ अहिलेसम्मकै रेकर्ड ब्रेकिङ हिट टेम्परेचर भन्ने कुरा पनि आइराखेको छ। दिल्ली आफै पनि अहिले आक्रान्त बनिराखेको अवस्थामा चाहिँ नेपालमा पनि विभिन्न क्षेत्रहरू अहिले पछिल्लो समय अब एक दुई दिनमा कुनै पनि पानी पर्ने सङ्केत नदेख्दा होइन, अब कोशी प्रदेश र सुदूरपश्चिमको हकमा आंशिक बदली भएर यताकता पानी पर्ने भन्दा बाहेक अरू अधिकांश ठाउँहरू चाहिँ खुल्लै देखिने देखिन्छ। सो त्यो हकमा हामीले हेर्ने हो भने चाहिँ हजुरको टेम्परेचर बढ्ने चाहिँ स्वाभाविक रूपमा बढ्ने जस्तो देखिन्छ। अब अहिले पछिल्लो समय चाहिँ हामीले अब डे टु डे गरिराखेको कार्यक्रमहरू आफ्नो जीवनशैलीलाई थोरै परिवर्तन गरेर अलिकति कुल ठाउँहरूमा हामी बस्ने।
यो पनि एउटा विपदै हो, यो अत्यधिक गर्मी बढ्नु पनि एउटा विपदको अवस्था हो, यसबाट पनि कसरी सुरक्षित रहने होइन?
हजुर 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 हजुर। अब यो चाहिँ लुकै कुराले हामीले जोड्न सक्छौँ यसलाई। अब अलिकति बढी पानी खाएर बस्ने होइन, अनि घरभित्रै बस्ने, अलिकति लुज कपडाहरू लगाउने, सकभर बाहिरको यात्राहरू चाहिँ त्यति धेरै नगरिदिने अहिले यतिखेर।
हजुर,
अब केही केही समयको लागि भनौँ न, अब पानी परिसकेपछि त केही नर्मलाइज हुँदै जान्छ, त्योभन्दा बाहेकको समयमा चाहिँ हामीले अलिकति हाइड्रेसनमा चाहिँ अलिकति ध्यान दिएर अलिकति बढी आफूलाई चाहिँ सुरक्षित राख्नु नै पर्ने हुन्छ। विभिन्न अब राष्ट्रिय विपद जोखिम न्यूनीकरणले नै विभिन्न माध्यमबाट चाहिँ लुमा कसरी बच्ने भन्ने कुराहरू पनि छ। विभिन्न टेलिभिजन र सामाजिक सञ्जालहरूबाट पनि धेरै कुराहरू चाहिँ आइरहेका नै छन्। त्यस्ता कुराहरूलाई चाहिँ अलिकति विविध हिसाबले अब स्थानीय अवस्थामा पनि जस्तै भाषा त हामीसँग अब 120भन्दा बढी नै भाषा छ, कतिपय ठाउँमा त मल्टिपल ल्याङ्ग्वेज बोल्न सक्ने अवस्था पनि छैन।
एकदमै।
सो त्यही भएर भाषाकै हिसाबले पनि आफ्नो स्थानीय स्तरबाट पनि त्यसलाई यदि कन्भर्ट गरेर बुझिने भाषा अथवा भाषै लेखपढै गर्न नजाने पनि भिडियो हेरेर त केही कुरा बुझ्न सकिन्छ, अडियो हेरेर केही कुरा बुझ्न सकिन्छ। त्यस्ता माध्यमहरूको जोहो गरेर स्थानीय स्तरलाई पनि अलिकति सबलीकरण गर्न सकेको खण्डमा चाहिँ अहिलेको अवस्थामा हामी जान सक्छौँ। तर ओभरनाइट हुने प्रोसेस त होइन, तर क्रमिक रूपमा हामी विकसनमुख हिसाबमा गइरहेको भएर सायद यो प्रणाली चाहिँ हामीले अलिकति अपनाउनु पर्ने जरुरी देखिन्छ।
अब मनसुन सुरु हुँदै गर्दा वर्षा पनि बढी हुने जुन आकलन छ, त्यसबाट पनि त अब बाढी पहिरो तपाईँको चाहिँ होइन, अब विभिन्न खाले घटनाहरू त नेपालमा वर्षेनी धेरै मानिसको चाहिँ मृत्यु पनि हुने गरेको छ।
हजुर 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 हजुर
यसबाट जोगिनको लागि आम मानिसलाई पूर्व तयारी होइन, अथवा चाहिँ त्यो घटना घटिसकेपछि घटना घट्दै गर्दाखेरि कसरी सुरक्षित रहने, त्यस पछाडिको अवस्था कस्तो र कसरी सुरक्षित रहने, यो बारेमा पनि यहाँले बताइदिनु।
हजुर। यसलाई यस्तो छ, अब हामीले हेर्दाखेरि चाहिँ यसलाई कसरी हेर्नुपर्छ भन्दाखेरि हामीले पूर्व सूचना अब पुरानो पुरानो हिसाबले हेर्ने हो भने त हामीसँग त्यति धेरै डाटाको एक्सेसहरू पनि थिएन। त्यसले गर्दाखेरि अब आजको भोलि पानी पर्छ कि पर्दैन, अहिले मैले भनिराख्दाखेरि मनसुन एक हप्ता छिटो आउँछ भन्ने खालका डाटासम्म हामीले आइसकेको अवस्थाले चाहिँ के कुरा पनि बुझाउँछ भन्दाखेरि हामी अहिले साइन्टिफिक हिसाबमा धेरै सबल भइसकेका छौँ, जसले गर्दाखेरि अहिले पछिल्लो समय त बाढी पहिरोमा त अब अझै छ भनौँ, बाढीका हिसाबले लगभग ठुलै क्षति भए तापनि मानव क्षति चाहिँ त्यति हुन पाउँदैन, किनभने हामीसँग पूर्व सूचना प्रणालीहरू पनि छ।
एकदम
प्लस राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणले पनि के गर्छ भन्दाखेरि वार्षिक रूपमा चाहिँ एउटा प्रतिवेदन निकाल्छ होइन, जसमा चाहिँ मनसुनलाई नै भनेर प्रतिकार्य योजनाहरू चाहिँ बनाएको हुन्छ।
हजुर,
प्रत्येक वर्ष त्यो बनाउनु पर्ने हुन्छ। सायद सम्भवतः हिजो भर्खर मैले इन्फर्मेसन लिएअनुसारले चाहिँ त्यसलाई साइन भइसकेको छ, अब पब्लिस गर्न बाँकी भन्ने अवस्थामा गइसकेको छ। त्यसको अवस्थाले चाहिँ मल्टिपल स्टेक होल्डर्सहरूलाई साथमा राखेर एनडिआरआरएमएले चाहिँ के गर्छ, संयुक्त बैठक सायद हिजो राखेको छ सम्भवतः। त्यो मिटिङबाट चाहिँ जस्ता यातायातका कुरा आउन सक्छन्, त्यतिखेर खाद्यान्नका कुरा आउन सक्छन्, यावत कुराहरूको जो के कस्तो छ अहिलेको अवस्था र हामीले कुन कुन ठाउँमा चाहिँ सम्भावित क्षेत्रहरूको पहिचान गरिकन त्यो ठाउँहरूलाई चाहिँ कसरी चाहिँ राहत पुर्याउन सकिन्छ अथवा हुनै नदिनको लागि के के गर्न सकिन्छ, पूर्व सूचना चाहिँ हामीले कसरी सम्प्रेषण गर्न सकिन्छ भनेर दुइटै अब जस्तै नेपाल टेलिकम र एनसेल दुवैलाई नै संयुक्त रूपमा चाहिँ एकै ठाउँमा बोलाएर चाहिँ अहिले मिटिङ गरिएको भन्ने मैले बुझेको छु। सो त्यसले गर्दाखेरि के हुन्छ भन्दा आम मानिसहरूमा कसरी हामीले अगाडि बढाउन सकिन्छ, कुराहरू चाहिँ कस्तो हुनसक्छ भन्ने कुराले पनि हामीले अगाडि बढाउन सकिन्छ र त्यो आम मानिसमा चाहिँ त्यो कुराहरू चाहिँ हामीले डिसेमिनेसन अफ इन्फर्मेसन भन्छ नि, हो त्यो कुराहरू चाहिँ अगाडि पुर्याउन सकिन्छ जस्तो मलाई लाग्छ।
हुन्छ। यो विषयमा म पुनः यहाँसँग जोडिन्छु। अब तपाईँ जापानबाट चाहिँ एउटा चाहिँ तपाईँको पिएचडी गरेर नेपालमा आएर नेपालमै विपद सम्बन्धी केही गर्छु भन्ने जुन खालको एउटा हुटुटी र देशको सेवा गर्ने जुन खालको एउटा भावना लिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद पनि म ज्ञापन गर्न चाहन्छु।
हजुर हजुर, धेरै धेरै धन्यवाद।
नेपालमा वर्तमान विपद व्यवस्थापनको अवस्था कस्तो छ, सुधारको अवस्था कस्तो छ, यो यहाँ यो यसबारेमा पनि।
यस्तो छ, अब पहिलाको हेरिकन अहिले धेरै सबल हुँदै आइराखेको छ। हामी नीतिगत हिसाबमा धेरै कुराहरू रिभिजन भइराखेका छन् अहिले पछिल्लो समय। त्यो रिभिजन हुँदै गर्ने क्रममा चाहिँ कस्तो भइराखेको छ भने हामीले टप डाउन अप्रोच चाहिँ हेरेका छौँ। अब त्यो कुरालाई चाहिँ हामीले कसरी त्यो तल्लो स्थानीय स्तरसम्म लिएर जाने चाहिँ आजको दिनमा पनि च्यालेन्जकै रूपमा रहेको छ। विभिन्न खाका प्रकृतिहरू चाहिँ हामीले रेखाङ्कन गरिसकेका छौँ। अब त्यसलाई नै अब नीतिगत हिसाबमा कसरी लिएर जाने, किनभने अहिले पनि अब शासकीय स्वरूप तिनवटा सङ्घीय भयो होइन, तिनवटा तह हुँदै गर्दाखेरि विपदमा अझै पनि चारवटा नै छ कि।
एकदमै सङ्घीय मुलुक होइन, हजुर,
होइन। हामीले त्यो गर्दाखेरि त्यो तिनवटा तहमा पनि इक्वल डिस्ट्रिब्युसन अफ रिसोर्सेस भन्छौँ नि हामी, त्यो नभइराख्दाखेरि चाहिँ अहिले चारवटा टायर हामीले यो जुन विपदमा भइराख्दा पनि त्यसले पनि कुनै न कुनै हिसाबमा चाहिँ एउटा प्रब्लम परेको देख्छ। अब त्यो देखिराख्दाखेरि हामीले त्यसलाई चाहिँ अब कुनै व्यक्तिको हिसाबले परिवर्तन गर्ने अथवा संस्थाको हिसाबले परिवर्तन गर्ने भन्दा पनि राष्ट्र सिङ्गो सरकारकै हिसाबले चाहिँ यसलाई परिवर्तन गरेर अब स्थानीयलाई पनि अलिकति स्रोत साधनमा चाहिँ अलिकति हामीले स्वतस्फूर्त रूपमा उसले काम कर्तव्य अधिकारहरू चाहिँ खुलाउन पाउने भन्ने अवस्था जबसम्म सृजना हुँदैन अलिकति गाह्रै हुन्छ। अब विपद भनेको फर्स्ट रेस्पोन्डर भनेर जुन भन्छौँ हामीले, धेरै मान्छेले बुझ्ने भने चाहिँ सैनिक प्रहरी यताउताको कुराहरू हामीले राखिराखेका हुन्छौँ नि, त्यो आफैमा गलत, त्यो भाष्य गलत हुन जान्छ होइन।
एकदम हो। होइन, विपद पर्दा उद्धार गर्ने के हो त भन्दा आर्मी पुलिस हो भन्ने आम पब्लिकको बुझाइ त्यो छ क्या।
त्यो भनेको त व्यक्ति स्वयं। हजुर हजुर, तर सबभन्दा पहिला त्यसमा पीडित भनेको त स्वयं आफू भइन्छ नि।
हो, एकदम।
त्यही भएर सकभर चाहिँ हामीले विपद हुन नदिने, अब हुनै नदिन सक्ने आफ्नो क्यापेसिटी छैन भने अब भइरहेको अवस्थाबाट आफू कसरी जोगिने भन्ने कुरा चाहिँ वेल इन्फर्मड रूपमा चाहिँ आफू सशक्त हुनु पर्यो सबभन्दा पहिलो कुरो त। अनि त्यसपछि स्थानीय स्तरमा भइरहेको जस्तै वडा लेभलमै हामीले उदाहरणको लागि दिने हो भने त्यसकै संरचनालाई हामीले अलिकति बलियो बनायौँ। सामुदायिक स्तरमा पनि अलिकति समुदाय स्ट्रङ भएर लागेको खण्डमा त हामीले विपद हुन नदिने र विपद हुने ठाउँहरू चाहिँ पहिचान गरेर त्यसको ठाउँहरू चाहिँ कसरी हामीले हटाउन सकिन्छ भन्ने कुरा पनि हामीले अध्ययन गर्न सक्छौँ नि त। सो त्यसै गरेर त्यसबाट माथि आएर नगरपालिका हुनसक्छ, नगरपालिकाबाट होइन प्रदेश स्तरको हुनसक्छ, प्रदेश स्तरबाट हामी राष्ट्रिय स्तरमा आउन सक्छौँ। सो यस्तो कुराहरू चाहिँ जबसम्म हामीले तल्लो तहसम्म हामीले जब पुर्याउन सक्दैनौँ, हामीले सशक्त भएर कुनै पनि हिसाबमा हामी विपदमा चाहिँ एकदम सुदृढ छौँ भनेर भनिहाल्ने अवस्था चाहिँ रहँदैन।
भर्खरै बजेट भाषण पनि भयो, सरकारले नीति तथा कार्यक्रमहरू पनि ल्यायो, यहाँले हेर्नुभयो होला।
हजुर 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 हजुर
सरकारले विपदसँग सम्बन्धित रहेर कस्ता खालका नीति तथा कार्यक्रम ल्यायो, ती वास्तवमै पर्याप्त छन् अथवा तिनलाई परिमार्जन गर्नु पर्थ्यो? यहाँको सुझाव?
हजुर। अब डिटेल हिसाबले हेर्ने भने त बजेट भाषणको एउटा प्रारूप मात्रै आएको छ, डिटेल कुरा त अब बिस्तारै आउँदै जाला। त्यो हिसाबमा हेर्दाखेरि कसलाई कसरी चाहिँ संरचनागत हिसाबमा कसरी बजेट डिस्ट्रिब्युसन भएको छ अझै हेर्नै बाँकी छ। तर एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने हामीले विपदमा लगानी भनेर सोचिराख्दाखेरि चाहिँ ओहो विपद आइपर्दा मात्रै हामीले लगानी गर्नुपर्छ भन्ने त्यो एउटा भाष्य निर्माण हुँदै गर्दा त्यो गलत भाष्य हुन जान्छ। किनभने विपद हुनुभन्दा अगाडि नै पूर्व तयारीमै हामीले जुन कार्यक्रमहरू गर्छौँ भने त कस्तो पनि एउटा आँकडाले के पनि बताउँछ भने यदि हामीले 1 रुपियाँ बराबरको कुनै पनि विकास प्रोजेक्टमा चाहिँ विपदलाई हेरेर यदि हामीले लगाउँछौँ भने चाहिँ भोलि त्यसले 4 रुपियाँसम्म त्यसले बचाउन सक्छ कि विपदको समयमा, भनेपछि 1:1:4 को रेसियो त्यो देखिन जान्छ। सो त्यही भएर हामीले प्रारम्भिक रूपमा नै जति पनि हामीले विकास गर्छौँ त्यो विकासलाई विपदले अडिट यदि गर्ने हो भने हामीले भोलिको दिनमा गएर चाहिँ कस्तो अवस्था सृजना हुन्छ भने त्यहाँ विपदले न्यून रूपमा चाहिँ क्षति पुर्याउँछ। जुन आंशिक हिसाबमा हामीले हेर्दाखेरि चाहिँ धेरै क्षति हुन्थ्यो भने अहिले हामीले यदि विपदले चाहिँ अडिट गरेर हामीले त्यस्ता बजेटहरू निर्माण गर्न सकेको खण्डमा, विकासका प्रोजेक्टहरूमा चाहिँ यस्तो कुराहरूले हेरिएको खण्डमा चाहिँ भोलि 4 गुणा हिसाबले चाहिँ हामीले पैसा जोगाउँदै जान्छौँ। अहिलेको इनिसियल इन्भेस्टमेन्ट धेरै देखिएला तर क्रमिक रूपमा त्यो इन्भेस्टमेन्ट घट्दै जान्छ र अन्तिममा चाहिँ के हुन्छ भने विकास नै हामीले विकास गर्दा विपदलाई नै हेर्नुपर्छ भन्ने एउटा तरिकाको एउटा कुराहरू निर्माण भएको खण्डमा चाहिँ भोलि सहज पनि हुन्छ र आम व्यक्तिहरूलाई जस्तै हामीले भूकम्पकै उदाहरण लिउँ न, भूकम्पभन्दा अगाडि के थियो भन्दाखेरि घर बनाउँदाखेरि कुनै पनि त्यस्तो नियमन गरिँदैन थियो।
एकदम
अहिले पछिल्लो समय विपद आइसकेपछि घरहरू त धेरै भत्किँदो रहेछ। अब हामीले पहिला जानेको के मात्रै भनेको थियौँ भन्दाखेरि वाल लाउँदाखेरि रातो इट्टा हुनुपर्छ भन्ने कुरा अहिले पछिल्लो समय लाइट वेटमा जानुपर्छ भन्ने अवस्था पनि छ। सो त्यो एउटा जुन 72 सालको भुइँचालोले एउटा नयाँ आयाम जुन कन्स्ट्रक्सन इन्डस्ट्रीमा डेभलप गराइदियो त्यो पनि एउटा सिकाइको कुरा पनि रह्यो। पछिल्लो समय हामीले अब कोडहरू, बिल्डिङ कोडका कुराहरू पनि अगाडि लिएर आइराखेका छौँ। त्यसले गर्दा के भइराखेको छ भने हामी दिन प्रतिदिन एकदमै सबल त हुँदैछौँ तर अलिकति स्पिड चाहिँ पर्याप्त अलिक छैन, किनभने विपद भनेको हजुर
कम्पेरिटिभली होइन, कम्पेरिटिभली अन्य देशसँग तुलना गर्ने हो भने चाहिँ कमजोरै हो, तथापि विकास चाहिँ बिस्तारै हुँदैछ।
कमजोरै हो, हजुर बिस्तारै भइराखेको छ। अब यसलाई अलिकति स्केल अप गरेर अगाडि लिएर जान, किनभने स्पिड पनि बढाउन जरुरी पनि छ र सकिन्छ पनि। किन भन्दाखेरि अहिले हिजो अस्तिको जस्तो हामीसँग टेक्नोलोजीको अपर्याप्त थियो नि पहिला त होइन, अहिले हामीसँग टेक्नोलोजी पर्याप्त मात्रामा छ।
एकदम
कुन देशमा के के सिकाइ भोगाइहरू छन् त्यसलाई लिएर आउने नेपालीकरण।
टेक्नोलोजी पनि छ अनि नलेज पनि छ, किनभने विदेशबाट आएको नलेज तपाईँहरू जस्तो व्यक्तिहरू हुनुहुन्छ होइन।
हजुर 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 हजुर
त्यो दुइटैलाई उच्चतम प्रयोग गर्ने हो भने फड्को मार्नलाई त्यति धेरै गाह्रो छैन भन्ने कुरा।
हजुर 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 हजुर
तपाईँ देशका विभिन्न ठाउँमा विपद सम्बन्धी अवेरनेस पनि दिँदै हुनुहुन्छ होइन, ज्ञान पनि बाँड्दै हिँड्दै हुनुहुन्छ।
हजुर हजुर
स्थानीय तहमा चाहिँ यो विपद व्यवस्थापनको लागि आवश्यक पूर्वाधार र जनशक्ति कस्तो रूपमा पाउनु भएको छ, छ कि छैन कि के छ यहाँको
हजुर। स्थानीय अवस्थालाई हामीले हेर्ने हो भने चाहिँ स्थानीयमा अलिकति त्यो बुझाइ नै अलिकति गाह्रो छ र बुझिएको पनि छैन। हामीले स्थानीय स्तरमा कुनै ठाउँमा गएर नगरपालिका अथवा कुनै वडा कार्यालयमा कोही एउटा व्यक्ति, जननिर्वाचित कोही व्यक्तिलाई हामीले भेट्दाखेरि चाहिँ कस्तो हुन्छ नि, उहाँहरूले चाहिँ यसपालिको बजेट त हामीले विपदमा खर्चै गर्न परेन, किनभने कुनै पनि त्यस्ता घटनाहरू घटेन भन्ने खालको कुरा छ।
समस्या आइलाग्यो
तर त्यसलाई अलिकति फरक शैलीले बुझ्ने हो भने विपद आएपछि मात्रै खर्च गर्ने त त्यो एउटा कुरा होला, विपद पूर्व पनि खर्च गर्ने कुराहरू त धेरै छन् नि त। त्यसले गर्दा
भनेपछि आम जनतामा मात्रै होइन कि जनप्रतिनिधिमा पनि विपद सम्बन्धी ज्ञानको आवश्यकता महसुस गर्नुभयो?
एकदमै डेफिनेटली नै, किनभने अब उहाँहरू पनि अब जनतामा एकदमै रुचाइएको व्यक्ति आउनु भएको, उहाँहरूमा नि सबै कुरा ज्ञान हुनुपर्छ भन्ने नि म मान्दिनँ।
हो
बिस्तारै क्रमिक रूपमा सिक्दै जाने हो, तर उहाँहरूसँग सबै कुरा एकैचोटि हुनुपर्छ भन्ने त होइन। तर उहाँहरूले धेरै जस्तो ठाउँहरूमा चाहिँ हामीले विपदको कार्यक्रमहरू गरिदिनु पर्यो सर भनेर नि हामी हाम्रो टिमलाई पनि भन्नुहुन्छ र हामीले त्यही अनुसारले विभिन्न क्षेत्रहरूमा नि हामीले गएर त्यस्ता कार्यक्रमहरू गरिराखेका हुन्छौँ। त्यो हिसाबमा चाहिँ अब विपद पूर्वमा पनि अलिकति लगानी बढाउनु पर्यो, जसले गर्दा विपद चाहिँ पश्चात चाहिँ त्यति धेरै क्षतिहरू नहोस् भनेर। अब यो भयो इमिडिएट गर्ने कुराहरू पनि हामीले लिएर आउन सक्छौँ। तर अहिले पछिल्लो समयमा चाहिँ हामीले के पनि गरेका छौँ भने लङ टर्म प्लानिङ पनि अहिलेबाट सुरु गर्नुपर्छ। आज सुरु गऱ्यौँ भने अनि त्यसपछि भविष्यको चाहिँ जेनेरेसनको हिसाबले पनि उनीहरूलाई पनि सबल बनाउनुपर्छ भनेर पछिल्लो समय अहिले यो बुक फ्री फ्राइडे भन्ने काठमाडौँ महानगरपालिकामा चाहिँ अहिले चलिराखेको छ। त्यसमा पनि विपदमा चाहिँ मेरो टिमले, म लगायत हाम्रो प्रतिज्ञाजी हुनुहुन्छ, थुप्रै हाम्रो एन्टायर टिम छौँ हामी होइन, टिमले चाहिँ त्यो कार्यक्रम अगाडि बढाइराखेका छौँ। लगभग हामी 32वटा स्कुलमा लगभग 150 भन्दा बढी भलिन्टियर्सहरूलाई चाहिँ इन्भल्भ गराएर त्यो कार्यक्रमहरू लिएर गइराखेका छौँ। त्यसमा चाहिँ विभिन्न खालका अवेरनेसको क्याम्पेनदेखिबाट लिएर डोरी कसरी गाँठो पार्ने, कस्ता कस्ता कुराहरू गर्न हुने गर्न नहुने,
यो चाहिँ कहाँ सम्झौता चाहिँ तपाईँहरूले कहाँ गर्नुभयो त्यसको चाहिँ महानगरपालिका अन्तर?
काठमाडौँ महानगरपालिकाले चलाएको कार्यक्रम हो। त्यस अन्तर्गत चाहिँ विपदको कार्यक्रम चाहिँ हामीले मेरो टिमले लिइराखेका छ।
भनेपछि काठमाडौँ महानगरपालिकाभित्र सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई महानगरले सञ्चालन गरेको बुक फ्री फ्राइडेको दिन तपाईँहरूले विपद सम्बन्धी क्लास लिइराख्नु भएको छ।
हजुर हजुर, अहिले आजकै दिनमा हामी अहिले स्टुडियोमा रेकर्ड गरिराख्दा पनि अहिले पनि कार्यक्रम सञ्चालन भइरहेको छ।
हजुर,
प्रत्येक शुक्रबार चाहिँ कुनै पनि विद्यार्थीहरूले चाहिँ आफ्नो किताबहरू रेगुलर स्टडीभन्दा बाहेकका स्टडी गर्न पाउँछन्।
त्यसो भए महानगरपालिकाले सोचेको जुन खालको एउटा उत्पादनको आशा छ र तपाईँहरूले दिँदै गरेको जुन डेलिभरी छ त्यसको म्याचिङ हुन्छ अथवा चाहिँ बच्चाहरू विपद व्यवस्थापनको निमित्त के साँच्चीकै तयारी बनाउन सक्ने तयारीको लागि तपाईँहरू जुट्नु भएको छ?
त्यसलाई चाहिँ हजुर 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 हजुर, यसलाई यसरी पनि बुझ्नुपर्छ। सबभन्दा पहिला त विपद बुझ्नु नै ठुलो कुरो भयो। उसले भोलि गएर भोलि ऊ त अघि नै हामीले भन्यौँ नि जनप्रतिनिधि त त्यही विद्यार्थीबाट नै निस्किने हो नि त। उसले यदि विपदको सामान्य कुराहरू मात्र बुझ्छ भने पनि यो अपरिहार्य छ भन्ने त उसले बुझिरहेको छ नि मनमा। पहिलो कुरो त्यो भयो। दोस्रो कुरो हामीले उसलाई रेस्क्युअरै बनाउन खोज्या होइन, उसलाई चाहिँ हामीले सामान्य कुरा चाहिँ यो कुराहरू चाहिँ ध्यान दिन सक्दाखेरि पनि विपद नआउन सक्ने र विपद भएको खण्डमा पनि यस्ता यस्ता कार्यहरू चाहिँ गर्न सकिन्छ भनेर। जस्तै हामीले हेल्थ एन्ड हाइजिनको कुराहरू चाहिँ हाम्रा नर्सको ग्रुपले चाहिँ के गर्नुहुन्छ त त्यहाँ गएर तालिम दिनुहुन्छ। त्यस्तै गरेर कम्युनिकेसनको, मास कम्युनिकेसनको विद्यार्थीहरू कतिपय हकमा चाहिँ हाम्रो आर्मी पुलिसहरू पनि कहिलेकाहीँ चाहिँ विद्यार्थीहरू चाहिँ एउटा छुट्टै पनि छ नि, ए पुलिसको लगाइदिन्छु भन्ने खालको एउटा त्यो गर्दा विद्यार्थीहरू बच्चाहरू डराइराखेको अवस्थामा हामीले अहिले गरेको बच्चाहरू चाहिँ 4 देखि 8 कक्षासम्मका छन् भने अब त्यस्तो खालकोमा चाहिँ हामीले यदि साँच्चीकै रेस्क्युअर जो भनिएको जुन समाजमा राखिएको हामीले आर्मी पुलिसहरू हुनुहुन्छ, सशस्त्र हुनुहुन्छ, उहाँहरूलाई नै लिएर गएर यदि क्लासहरू लिन लगाउने हो भने त हामी त एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ, हजुर एउटा अट्याचमेन्ट पनि जोडिन्छ, हामी पनि तपाईँहरूकै लागि सुरक्षाको लागि खटिएका छौँ भनेर भन्ने खालको कुरा पनि सहज होस् भनेर हामीले एउटा पाठ्यक्रम पनि विकास गर्दैछौँ।
त्यो अट्याचमेन्ट एकदम।
केयुसँग मिलेर, काठमाडौँ महानगरपालिकाले केयुसँग मिलेर हामी विज्ञ टोलीलाई समावेश गरेर यसको प्रत्येक कुराहरूको यसमा विपद मात्रै हजुर
हजुर, ए विद्यालय तहमा विपद व्यवस्थापन यसको लागि चाहिँ तपाईँहरूले करिकुलम पनि बनाउँदै हुनुहुन्छ।
हजुर, करिकुलम लगभग अब आधी उधी चरणमा भइसकेको छ। आज पनि हात्तीवनमा चाहिँ त्यसको एउटा कार्यक्रम थियो, म यता आउनुपर्ने भएको म चाहिँ यता आएको छु। सो यो सबै कार्यक्रमलाई चाहिँ एक ढिक्कामा राखेर उहाँहरूले चाहिँ एउटा करिकुलम बनाइदियो भने भोलिको दिनमा चाहिँ के पढाउने, कस्तो पढाउने र कुनै अर्को व्यक्ति आएर त्यहाँ पढाउँछु भनेर भनिराख्दा पनि एकै खाका बन्ने भयो नि त। अब त्यो एउटा खाका बनाइसकेको खण्डमा चाहिँ काठमाडौँ महानगरपालिकाको सोचाइ चाहिँ के छ भन्दाखेरि यहाँ मात्र नभएर 753वटै नगरपालिकामा भोलि हामीले यसलाई लिएर जान सकेको खण्डमा त स्थानीय तौरमा लिएर जान सकेको खण्डमा हामीले सबैलाई नै सबल बनाउन सक्छौँ भन्ने नै यसको एकदमै भित्री गुदी चाहिँ यही नै हो। अब यसलाई चाहिँ अलिकति सबल बनाउनलाई अलि डाइभर्स एरिया र हामीले एक वर्षभित्रकै क्यालेन्डरभित्र बसेर चाहिँ हामीले बनाउनु पर्ने। र अर्को एउटा च्यालेन्ज के छ भने 8 कक्षादेखिबाट 4 कक्षाका विद्यार्थीहरू जति पनि छन् तिनीहरूलाई एउटै कक्षा कोठामा राखेर पढाउन लाई चाहिँ अलिकति च्यालेन्जिङ चाहिँ छ। तर अर्को कुरा के पनि त्यहाँबाट सहज भएको छ भन्दाखेरि जस्तै ठुलाले सानाबाट पनि सिक्न सकिन्छ है भन्ने एउटा त्यो पनि फेरि निर्माण भइराखेको छ। कहिलेकाहीँ त्यो 4 कक्षाको बच्चाले छिटो सिक्दिन्छ, 8 कक्षाकोले छिटो सिक्दैन र त्यहाँ चाहिँ त्यो 4 कक्षाकोले 8 कक्षाकोलाई सिकाइराखेको हुन्छ कि यो चाहिँ इन्टिग्रेटेड अप्रोच अफ लर्निङ पनि भयो। प्लस भोलि कस्तो हुन्छ नि कहिलेकाहीँ हामी अब सामाजिक हिसाबमा चाहिँ कस्तो पनि छ भने सानोबाट मैले सिक्नुहुन्छ र भन्ने एउटा पनि छ। हाम्रो शैलेन्द्र झाजी हुनुहुन्छ त्यहाँ, जसले यो सबै कुरा हेरिराख्नु भएको छ, उहाँले यही कुरालाई नै अलिकति बढी प्राथमिकतामा राख्नुहुन्छ क्या, जुन कुरामा चाहिँ हजुर
हजुर, भनेपछि काठमाडौँ महानगरपालिकाले जुन खालको शिक्षाको अवधारणा अगाडि बढाएको छ यो देशभरि फैलाउनुको आवश्यकता छ, यहाँको बुझाइ पनि त्यो
हजुर हजुर डेफिनेटली नै योलाई 753मै लिएर जान सकेको खण्डमा अघि नै मैले भने जो कोही पनि यो चाहिँ लङ टर्म प्रोसेस हो होइन, जो कोही पनि अगाडि बढ्दै जान्छ भने अब अझै हाम्रो चाहिँ सोचाइ कस्तो छ भने यो वर्ष उसले त्यो लियो भने त्यसपछि उसले त अर्को लागि मेन्टरसिपको रूपमा नि काम गर्न सक्छ नि।
एकदम एकदम त्यो पनि सक्ने भयो।
हजुर
अर्को कुरो अबको अहिलेको जो विद्यार्थीहरू भोलि देशको चाहिँ तपाईँको नागरिक बन्दै गर्दा देशको चेतनाको लेभल पनि एकदमै हाई हुन्छ, विकासको गति पनि अगाडि बढ्न सक्छ, यहाँसँग जोडिएको त्यो विषय छ।
हजुर हाई हुन्छ। हजुर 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 त्यो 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 हिसाबमा हामीले अगाडि बढाउन सक्ने चाहिँ कुराहरू चाहिँ डेफिनेटली छ।
हुन्छ, नेपालको विपद व्यवस्थापन प्रणालीमा देखिएका कमजोरीहरू यहाँले के के देख्नु भएको छ, तिनलाई सुधार गर्नको निमित्त के गर्न आवश्यक छ, राज्यले कसरी त्यो यो विपदलाई लिनुपर्छ, के लाग्छ यहाँको अनुभव?
हजुर, सर्वप्रथम त नेपालमा हुने विपद नेपालीले नै अध्ययन गरेर नेपाली माटो सुहाउँदो नेपालमै बनेको र नेपाली जनशक्तिबाट निस्किएका अध्ययनहरू चाहिँ बढी हुनु पर्यो, जसले गर्दा के हुन्छ मलाई मेरो घरमा के छ आवश्यकता भन्ने कुरा मलाई मात्र थाहा हुन्छ बाहिरको मान्छेलाई भन्दा। त्यही भएर हामीले कुनै पनि रिसर्च इन्स्टिच्युट, विश्वविद्यालय लगायत सरकार एकै ठाउँमा आएर विभिन्न खालको शोधका कार्यक्रमहरू पनि अगाडि बढाउने। अब विपद भन्ने बित्तिकै के हुन्छ भने कुनै साइन्सले नै यसलाई हेर्नुपर्छ भन्ने छैन, साइन्सको पाटो पनि त्यहाँ रहन्छ, मिडियाको पाटो पनि रहन्छ, त्यसै गरी ह्युमेनिटिजका कुराहरू हुनसक्छ।
एकदम एकदम
बृहत एस्पेक्टबाट हामीले यसलाई हेर्न पर्ने भएको भएर विभिन्न स्टेक होल्डरहरूलाई म चाहिँ अझै के भन्छु, म एउटा शिक्षासँग नै आबद्ध भएको भएर चाहिँ मैले के भन्छु भने यहाँका शिक्षकहरूलाई, विद्यार्थीहरूलाई उहाँहरूलाई नै शोध गर्न दिउँ। शोधबाट आएको प्रतिफलबाट थेसिस त डेभलप हुन्छ नि, हामीले थेसिसलाई अलिकति कडाइका साथ लिएर गएर त्यो थेसिसबाट आएको शोधपत्रलाई हामीले त्यही अनुसारको नीति नियममा परिवर्तन गरेर इन्जिनियरिङका विद्यार्थीले इन्जिनियरिङ एस्पेक्टबाट हेर्देला, समाजशास्त्रलाई समाजको बारेमा उसले बुझाइदेला। यस्ता खालका इन्टिग्रेटेड अप्रोचबाट हामीले एउटा लिएर आउने र विभिन्न ठाउँहरूमा गएर चाहिँ विभिन्न डेभलपमेन्ट एस्पेक्ट्सहरूलाई चाहिँ अगाडि लिएर जाने हो भने चाहिँ अलिकति सहज हुन्छ, किनभने सरकार एक्लैले गर्न सक्दैन। अर्को पनि के प्रब्लम छ भन्दाखेरि हामीले जति पनि कार्यक्रमहरू गर्छौँ धेरै जस्तो अलिकति ठुलो फ्यान्सी ठाउँहरूमा चाहिँ विपदका कार्यक्रमहरू भइराखेका छ र त्यहाँ गएर हामीले हेऱ्यौँ भने धेरै जस्तो के छ उही खालको मान्छे रिपिटेटिभली हामीले देख्न पाउँछौँ। हामी माथिल्लो हकमा जुन केन्द्रीय स्तरमा चाहिँ हामी एकदम सबल छौँ, तर यही कुरालाई त्यहाँ भएका कुराहरू के भइराखेका छन् भन्ने कुरा एउटा dissemination channel to the lower level भन्छौँ नि हामीले, तल्लो तहसम्म हामीले कसरी लिएर जाने भन्ने कुरालाई पनि अब नसोचिकन चाहिँ अगाडि बढ्दा चाहिँ धेरै नै गाह्रो हुन्छ। सो त्यही भएर हामीले short term, medium term, long टर्मको प्रोग्रामहरू अगाडि सार्नुपर्ने हुन्छ। सर्ट टर्ममा के के हुने त, मिडियम टर्ममा के के हुने र लङ टर्ममा के के गरिने, तर सबै कुरा त स्टार्ट त आजै हुनु पर्यो नि, होइन?
योजना सबभन्दा पहिले त इच्छा शक्ति र योजना आयो भने त्यो अनुसारको अनि तयारी गर्नलाई सजिलो हुन्छ यहाँले भनेअनुसार।
हजुर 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 हजुर। त्यही स्थानीय अब जस्तै हामीसँग अहिले अब प्रदेशको हकमा प्रदेशले नै विभिन्न हिसाबमा कार्यक्रमहरू गरिराखेकै छ। जस्तै नेपाली सेनाले प्रदेशसँग मिलेर हातेमालोको कार्यक्रमहरू अगाडि बढाइराखेको छ। कतिपय हातेमालोमा म आफै पनि संलग्न पनि छु।
हजुर
त्यसै गरेर विपदको शिक्षा चाहिँ हाम्रो सशस्त्र प्रहरीमा चाहिँ अब पिजी कोर्स पनि त्यो सञ्चालनमा छ।
हजुर,
विभिन्न ठाउँबाट हामीले तहगत हिसाबमा चाहिँ विद्यार्थीहरू उत्पादन गरिराखेका छौँ। तर त्यसलाई चाहिँ एउटा उही खालको करिकुलम जुन नेपाली माटो सुहाउँदो करिकुलम चाहिँ सबै ठाउँमा हामीले एउटै खालको निर्माण गर्न सकेको खण्डमा चाहिँ के हुन्छ भने बुझाइको एकरूपता हुन्छ, हैन। त्यसले गर्दाखेरि भोलि शोधपत्रबाट आउने पनि नेपाली माटोसँग मिल्ने हुन्छ र त्यसबाट आउने जति पनि रिजल्टहरू हुन्छ भोलि सरकारले बनाउने नीति तथा कार्यक्रमहरूमा पनि के हुन सक्छ भने त्यस्ता खालका कुराहरूलाई चाहिँ एड्रेस गर्ने गरेर यदि बजेट भाषण होस्, कुनै नीति नियम अल्झाउने नीति पनि त थुप्रै छन् नि त, हो त्यस्ता खालका नियमहरूबाट चाहिँ अब किनभने विपदमा त इमिडिएटली काम गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ तहगत हिसाबमा निर्णय गर्दै लिएर आउने हो भने त समय लाग्छ, समय त त्यहाँ हुँदैन नि त विपद भन्ने अवस्थामा त, होइन।
हो एकदमै।
सो त्यस्ता खालका कुराहरूलाई पनि हामीले के के छन् त भन्ने कुरा पनि पत्ता लगाउन सक्छौँ। मैले भने नि यो एउटा कुनै इन्जिनियरिङ एस्पेक्टबाट पनि हेरेर हुँदैन, कुनै एउटा सामाजिक हजुर इन्टिग्रेटेड अप्रोचबाट चाहिँ हामीले अगाडि नलिएर गएसम्म चाहिँ विपदलाई राम्रोसँग बुझिएको मानिँदैन।
चौतर्फी सबै क्षेत्रबाट चाहिँ एकदम एकदमै।
सो त्यो अवस्थामा
अब यो विपदको सम्बन्धमा यसलाई छुट्टै एउटा विधाको रूपमा राज्यले लिएर विद्यालय तहबाटै विश्वविद्यालय तहसम्म यसको ज्ञान चाहिँ दिनुपर्ने अत्यन्तै आवश्यकता देखियो।
हजुर हजुर
यहाँसँग जोडिन चाहन्छु, नेपालको भौगोलिक अवस्थाको आधारमा हेर्ने हो भने विपद जोखिम युक्त देशमा पर्छ अथवा चाहिँ कस्तो अवस्थामा छ नेपाल चाहिँ?
हजुर। यस्तो छ, नेपालमा अब हिमशृङ्खलाहरू देखिएको छ जसलाई चाहिँ हामीले यङ माउन्टेन्स भनेर नि भन्ने गर्छौँ, किनभने यो बनेको यसको धेरै हिस्ट्री नै छैन कि होइन।
हो हो
यो दुईटा टेक्टोनिक प्लेटहरू जुधेर एक आपसमा चाहिँ बिस्तारै यो माउन्टेन्सहरू क्रिएट भएको छ। एउटा त त्यही संरचनागत हिसाबमा भूकम्पीय जोखिम त हामीसँग जहिले पनि छ। अब जलवायु परिवर्तनका हिसाबले पनि टेम्परेचरहरू दिनानुदिन बढ्दै गइराखेको छ।
हो,
हरित गृह ग्यासको उत्सर्जन अब हामी स्टेक होल्डर चाहिँ 0.026 लेभलमा हामीले उत्पादन गरिराख्दा अन्यहरूले उत्सर्जन गरेको पनि हरितगृह ग्यासले नेपालमा मात्रै, नेपाल जस्तो देशहरूमा जस्तो छ धेरै नै असर गर्छ, किन हिमशृङ्खला छन् त्यो पग्लिँदै जान्छ।
एकदमै धेरै असर गर्छ।
भोलि गएर हामीले भनिएका पेरिनियल रिभर्सहरू भोलिका दिनमा चाहिँ होइन खरे खोला हुन बेर लाउँदैन होइन। त्यस्तो भइसकेपछि त हामीसँग प्राकृतिक स्रोत साधन र हामी निर्भर त के छौँ, मानव सभ्यता नै जहिले नै के छ त पानीमा आश्रित छ। सो त्यो भइसकेपछि त्यो पानी नै नरहँदा भोलि हामीले जनजीविका कसरी पालन गर्ने? अब त्यो कुरा मात्रै हेरिराख्दा पनि फेरि हामीसँग के छ, प्रत्येक वर्षमा हाम्रो वार्षिक क्यालेन्डरै बनाइराख्दा हुन्छ क्या, भूकम्पभन्दा बाहेकको त हाम्रो यो यो समयमा हुन्छ भन्ने त लगभग निश्चितै छ नि। हामीले विपद पोर्टललाई पनि हामीले हेर्ने हो भने लगभग त्यसमा देख्न सकिन्छ।
हो हो, एकदम
र अहिले पछिल्लो समय अब मनसुनको सिजन सुरु भयो, मनसुनमा यो यो हुन्छ भने प्रतिकार्य कुराहरू सबै ढाँचाहरू रेडी भइसकेपछि यसलाई यस्ता यस्ता कार्यक्रमहरू अगाडि लिएर जाने भन्ने कुरा नि हुनसक्छ।
सुरु हो।
सो फाइनली हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामीले सबै होलिस्टिक अप्रोचमा हेर्ने र यसलाई चाहिँ सम्भवतः मिलेसम्म अब कतिको सरकारी हिसाबमा नि कार्यहरू गर्न सकिन्छ हो, त्यसलाई चाहिँ होलिस्टिक अप्रोचमा लिएर गएर अध्ययन अनुसन्धानबाट चाहिँ हामीले लिएर जान सकेको खण्डमा चाहिँ यसलाई एकदमै सहज बनाउन सकिन्छ जस्तो लाग्छ।
समुदाय स्तरमा विपद व्यवस्थापनको तालिम कसरी दिन सकिन्छ? त्यो व्यवस्थापनको लागि तालिम विभिन्न प्रकारका हुन सक्छन्, अवेरनेस हुन्छ, मान्छे तपाईँको चाहिँ शारीरिक रूपमा हुनसक्छ, यो कसरी दिन सकिन्छ, यसको के गर्न सकिन्छ होला?
हजुर यस्तो छ, अब म आफूले चाहिँ अहिले पछिल्लो समय काम गरिराखेको चाहिँ हामीले यस्तो तालिम पनि अब एकजनाले अथवा एउटा संस्थाले अथवा कुनै पनि एउटा निकायले गर्न सक्छ भन्ने पनि सम्भव छैन, किनभने हामी नेपालको कुना कन्दरासम्म पुग्नुपर्ने हुन्छ। होलिस्टिक अप्रोचमा हामीसँग एउटा एसओपी र गाइडलाइन बनाएर र सिलेबस पनि त्यही अनुसारले हामीले ठाउँ हेरिकन, जस्तै उच्च हिमाली भेगमा चाहिँ हाम्रो इनन्डेसन फ्लडिङको कुराहरू त त्यति धेरै हुँदैन नि त होइन। सो त्यस्ता खालका कुराहरू हेरिकन ठाउँ अनुसार चाहिँ हामीले के गर्नुपर्छ भने सिलेबस तयार पार्नुपर्छ। त्यो चाहिँ स्थानीय स्तरलाई नै स्रोत जुटाएर स्थानीयले नै बनाउन सकेको खण्डमा भोलि के हुन्छ, अपनत्व पनि हुन्छ होइन।
एकदम
उसले त्यो भोलि गएर लङ टर्म प्लानिङमा पनि आउँछ र सिकाउने कोही काठमाडौँबाट गएर कसैले सिकाउने होइन कि त्यही नै एउटा स्थानीय स्रोत र साधन प्रयोग गरेर हामीले भोलि यस्तो कार्यहरू गर्न सक्छौँ भनेर सामुदायिक स्तरबाट अगाडि लिएर जान सकेको खण्डमा कतिपय हकमा के हुन्छ भने साइन्टिफिक इभिडेन्सबाट मात्रै त्यो सम्भव हुँदैन क्या।
हो
साइन्टिफिक इभिडेन्स हुने बित्तिकै त्यसमा बढी कस्ट लाग्छ, होइन भने हाम्रो इन्डिजिनियस पनि त नलेजहरू छ नि, धेरै कुराहरू छ।
छ एकदम।
त्यसलाई चाहिँ आर्काइभ गर्न सकिएको छैन। यदि हामीले त्यस्ता कुराहरूलाई आर्काइभ गर्न सकेको र स्थानीय व्यक्तिहरूले नै गर्न सकेको खण्डमा त्यो स्थानीय स्रोत साधनले धान्ने अवस्था पनि रहन सक्छ नि त। यदि त्यो धानेको खण्डमा चाहिँ हामीलाई थोरै स्रोत साधनले पनि पुग्ने भएको भएर हामीले यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउन सक्छौँ। त्यही भएर जबसम्म केन्द्रले स्थानीयलाई एकदमै सुसूचित पनि र त्यसमा चाहिँ हामीले सङ्गठनिक हिसाबमा एकदम स्ट्रङ बनाउन सक्दैनौँ, त्यो फाउन्डेसन मजबुत बनाउन सक्दैनौँ, तबसम्म हामीले जहिले पनि विपद आउन लाग्यो र हामी आक्रान्त हुनुको विकल्प चाहिँ छैन।
एकदमै यहाँ यो विपद व्यवस्थापन सम्बन्धी एकदमै ठुलो भूमिकामा हुनुहुन्छ, देशका दूर दराजसम्म पनि पुग्नु भएको छ र त्यहाँको अवस्था पनि बुझ्नु भएको छ। यो नेपालको विपद व्यवस्थापनमा विभिन्न प्रकारका संस्थाहरूको संलग्नता छ।
हजुर,
ती संस्थाहरूको कार्य चाहिँ वास्तवमै साँच्चीकै सेवाको भावबाट ओतप्रोत भएर छन् कि केही चाहिँ यसो नामले मात्रै काम गरे जस्तो गरेर प्रक्रिया पुरा गर्ने त्यस्ता पनि छन् भन्ने आएको छ। यहाँको बुझाइ त्यसमा के छ?
होइन, डेफिनेटली नै जुनै पनि सेक्टरमा त्यो अवस्था चाहिँ हुन्छ नै, होइन।
हो,
सो त्यही भएर यो चाहिँ राज्य संयन्त्रले यसलाई अलिकति सूक्ष्म ढङ्गले अध्ययन गरेर अध्ययन पश्चात चाहिँ नियमन गर्न चाहिँ एकदमै जरुरी छ।
नियमन एकदम।
किनभने अब यसलाई कमाइ खाने भाँडो बनाउने पनि छ र यसलाई जो व्यक्तिसम्म दूरदराजसम्म पुग्नुपर्ने त्यहाँसम्म नपुगिकन हामीले भन्यौँ नि अघि न, हामीले सामुदायिक स्तरमा जबसम्म पुग्दैन, समुदायका पनि एका दुई व्यक्तिले क्रमिक रूपमा त्यही मात्रै कार्यक्रम मात्र अध्ययन गरेर बस्ने हो भने त बाँकीको समुदायलाई त पुगेन नि त त्यो कुरा।
हो,
सो कुनै एउटा गने चुनेको व्यक्तिलाई ल्याउने र त्यो गने चुनेको व्यक्तिले भोलि आफ्नो समुदायमा गरेर त्यो कार्यक्रमलाई चाहिँ अलिक अगाडि बढाउने हो भने त्यो चाहिँ भोलि दीर्घकालीन रूपमा अगाडि बढाउन सकिन्छ। होइन भने त्यस्ता संस्थाहरू पनि नभएका होइनन्, तर त्यसमा चाहिँ एउटा दुईटा व्यक्तिले ल भनेर भनिराख्दा भन्दा पनि एउटा संस्थागत हिसाबमा नै राष्ट्रले एउटा नीति लिएर आएर योभन्दा उता र कुनै एउटा थ्रेसोल्ड तोकिदियोस्, कुनै एउटा नियमन बनाइदियोस्, जसले गर्दा चाहिँ त्यस्ता संस्थाहरू चाहिँ एक्जिस्टैमा नरहने अवस्था रह्यो भने चाहिँ बिल्कुलै एकदमै राम्रो हुन्छ।
हुन्छ। हामी अन्तिम अन्तिममा पनि आइपुगेका छौँ। अन्तिममा अब नेपालमा होइन, यो जुन खालको नेपालको मौसम र नेपालमा हुन सक्ने सम्भावित विपद र तिनबाट जोगिनको निमित्त, तिनको न्यूनीकरणको निमित्त आम मानिसले गर्न सक्ने क्रियाकलाप, गर्न सक्ने तयारी के हुन सक्छ छोटोमा आम पब्लिकले बुझ्ने भाषामा?
हजुर हजुर, सर्वप्रथम त थोरै मैले केन्द्रमा लिएर गएँ, त्यसपछि मैले स्थानीय स्तरमा लिएर जान्छु। केन्द्रबाट हामीले जति पनि समाचारहरू सङ्कलन गर्छौँ, आजको च्यालेन्ज के छ भने त्यो केन्द्रमा बनाइएको मटेरियलहरू पनि हामीले स्थानीय तवरसम्म लिएर जान सक्दैनौँ। भाषा कतिवटामा चाहिँ कन्भर्ट गर्ने त सकिँदैन नि। सो त्यस्ता खालका निर्माण भएका सामग्रीहरूलाई भाषिक परिवर्तन गरेर स्थानीय स्तरमा पनि त्यहाँ भएको स्थानीय टेलिभिजन हुनसक्छ, रेडियो हुनसक्छ, कुनै पनि समाचार सम्प्रेषण गर्ने माध्यम हुनसक्छ र हामीसँग भएका फेसबुक लगायतका जति पनि सामाजिक सञ्जालका कुराहरू छन् त्यस्ता खालका कुराहरू चाहिँ हामीले अगाडि बढाउन सक्ने पनि देख्न सकिन्छ। अर्को भनेको जस्तै अहिले पछिल्लो समय गणतन्त्र दिवस भनेर हामीलाई जुन टेलिफोन गरिराख्दा, फोन गरिराख्दाखेरि त्यस्ता खालका कुराहरू आउँछन् नि, त्यसलाई पनि अलिकति अपडेटेड हिसाबमा हामीले स्थान स्पेसिफिक हिसाबमा चाहिँ त्यस्ता खालका ल है यस्तो छ अवस्थाहरू छ भन्ने खालका कुराहरू पनि यदि हामीले लिएर जान सक्छौँ भने चाहिँ त्यो पहुँचको दृष्टिकोणले कि हामीले अहिले पछिल्लो समय के पनि हेर्नु पर्यो भन्दाखेरि अहिले संचारका माध्यमहरू सबभन्दा बढी के चलिरहेको छ त त्यसलाई पहिचान गरिकन त्यो आधारका मटेरियल्सहरू क्रिएट गरेर स्थानीय स्तरमा लिएर जानुपर्छ।
एकदम रिङटोनहरूलाई
त्यो चाहिँ सर्ट टर्म कुराहरू होला। मिडियम टर्ममा चाहिँ हामीसँग भएका स्थानीय स्रोत साधनसँग रहेर कुनै पनि नियमन हिसाबमा नियम बनाउने कुरा पनि होला। लङ टर्ममा त हाम्रो शिक्षा नै हुन्छ होइन, शिक्षालाई अगाडि बढाउने, हामीसँग भएका जति पनि विकासका पूर्वाधारहरू कसरी अगाडि बढाउने भन्दाखेरि विपदले चाहिँ त्यसलाई अडिट गरेर हामीले विकास गर्न सकेको खण्डमा चाहिँ यो तिनटै छेकोलाई हामीले एक ठाउँमा लिएर आउने र जति पनि हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले बुझ्ने भाष्य चाहिँ एकरूप जबसम्म हुँदैन तबसम्म के हुन्छ भने केन्द्रदेखिबाट त्यो स्थानीय स्तरसम्म चाहिँ एउटै खालको अन्डरस्ट्यान्डिङ भएन भने त्यसले पनि के हुन्छ भने हाम्रो नीतिगत हिसाबमा चाहिँ खासै यो विपद व्यवस्थापनलाई चाहिँ खासै त्यति धेरै चाहिँ इन्भेस्टमेन्ट चाहिँ हुँदैन।
एकदम।
सो त्यही भएर इन्भेस्टमेन्ट फेरि पैसाकै आधारमा पनि हुनुपर्छ भन्ने छैन, त्यहाँको क्यापेसिटी हेरिकन, त्यहाँको अवस्था हेरिकन त्यहाँ दिने कुरा हो। फेरि कतिपय हकमा चाहिँ ए तपाईँ विपदको मान्छे अनि विपदमा पैसा आउनुपर्छ भनेर भनिराख्ने त्यो कुरा पनि होइन, त्यसलाई पनि त्यसरी हेरि नराखौँ।
हो,
हामीले जस्तै यहाँहरू सञ्चारकर्मी हुनुहुन्छ, सञ्चारकर्मीले पनि कसरी चाहिँ यहाँहरूलाई पनि सुसूचित विपद सम्बन्धी भयो भने त यहाँहरूले पनि प्रत्येक कार्यक्रमहरूमा चाहिँ अब मनसुन आउँदैछ भन्ने कुरा त एउटा चेतावनी दिने पनि कुराहरू हुनसक्छ नि त।
एकदम एकदम एकदम
सो यस्ता खालका इन्टिग्रेटेड प्रोग्राम्सहरू चाहिँ अगाडि लिएर आएको खण्डमा चाहिँ सम्भवतः हामी छिटै नै अगाडि बढ्न सक्छौँ जस्तो मलाई लाग्छ।
हुन्छ। यो महत्त्वपूर्ण समय र संवादका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हजुर, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामी थियौँ नजिकै गरेको मनसुन, त्यसबाट सुरक्षित कसरी रहने र नेपालमा सम्भावित विपदहरू कस्ता छन्, तीसँग कसरी सुरक्षित रहने, यी यावत विषय र नीतिगत विषयहरूमा विशेष चर्चा गऱ्यौँ। अर्को हप्ता पुनः यस्तै नयाँ विषय साथ उपस्थित हुने बाचा गर्दै आजलाई भने म कार्यक्रम प्रस्तुता राजीव भट्टराई बिदा माग्छु। नमस्कार।